गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। दुर्गा प्रसाई भाग्दैन नि।
दुर्गा प्रसाईलाई त छोड्नु पर्यो यिनीहरूले, अनि कसलाई कसलाई थुन्ने त फेरि? अब मलाई पनि थुन्ने?
महाकालीको फाइल र कम्बोडियाको फाइल त म खोल्छु खोल्छु।
गोविन्द केसी दुर्गा प्रसाई हुने हो त गोविन्द केसीले के गरेछ र?
सँगैको छिमेकीको प्रधानमन्त्री अमेरिकामा जाँदाखेरि स्वागत गर्छन्, यो देशको प्रधानमन्त्री जाँदा जुत्ता बोकेर मान्छे बाटामा बस्छ, कालो झन्डा बोकेर भनेपछि म कहाँ पुगेँ भन्ने कुरो सोच्नुपर्छ कि पर्दैन? मलाई केपी ओलीले घाइते बाघ बनाएको छ, घाइते बाघ भारी पर्छ, भारी पर्छ।
जसलाई राजा दरबार भन्थे, भित्रभित्र दुर्गा प्रसाई थुनिरहे हुन्थ्यो भन्ने भनेर धुप हाल्थे अरे। रमेश लेखक भएन, हुँदै भएन, यसको त अनुहारै हेर्नु बेकार। अब यो वृद्धाश्रम भइसक्यो यो देशै, कथाको अन्त्य भयो। खेलाडीको तलब छ अरे 30,000, अनि 30,000 त अन्डा खान पनि पुग्दैन बाबा। त जाब थाक्ने मन्त्री, उनीहरूको मुख नि आम्मामामामामामामा। यिनीहरू चाहिँ नानी मैयाका अवैध सन्तान अरे। ल हेर्नुहोस्, सांसद बोलेको। अब अहिले हेर्दा कत्रो लडाइँ छ न्यायालयभित्र, मारिहाल्छन् नि, बोल्नै हुँदैन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, विपत्तिको विषयलाई लिएर हिजो प्रधानमन्त्रीले पत्रकार सम्मेलन गर्नुभयो। त्यहाँ सहकारी ठगीका प्रसङ्गदेखि धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा 5 अर्ब बार्गेनिङका कुरादेखि गृहमन्त्रीका बचाउसम्मका प्रसङ्गहरू आए। बाढीको सन्दर्भलाई लिएर, क्षतिको सन्दर्भलाई लिएर प्रधानमन्त्रीले जे कुरा उल्लेख गरे त्यसलाई कसरी लिनुभयो डाक्टर साहब?
अब धितोपत्र बोर्डको मान्छे हेर्दाखेरि 5 अरब नहुनु पर्ने, किनभने विगत समयदेखि नै विष्णु पौडेलले च्यापिआएको मान्छे हो त्यो। उनीहरूको नातेदारी पर्छ कि एमाले मात्रै हो कि अरू कुरा मात्रै हो कि, त्यसमा 5 करोडले काम गरे जस्तो मलाई, 5 अरबले काम गरे जस्तो मलाई लाग्दैन। किनभने हुन त अब त्यो बिचौलिया मार्फत पैसा जाने हुनाले जो त्यस्तो कडीमा जोडिसकेको हुन्छ उसलाई नै सजिलो हुने अभ्यास हेर्दाखेरि त हुन पनि सक्ने भयो। तर त्यो मान्छेलाई उनीहरूले विगत समयदेखि नै पटक पटक च्यापिआएको देख्दाखेरि त्यो मान्छे एमालेको लेबीवाला नै हुनुपर्छ। अब विष्णु पौडेलको नाता पनि पर्छ कि के, गेवाली यस्तै के भनेको छन् होइन त? सायद हाम्रो यो प्रदीप गेवालीको नातेदार यस्तै के भन्ने मैले त्यो बेला सुनेको थिएँ, अहिले मैले बिर्सेँ। त्यहाँ 5 अरबले काम गरे जस्तो मलाई लाग्दैन। एमाले लेबी र नाताले काम गरेको हुनुपर्छ त्यहाँ। अब त्यो के हो? अब सहकारीको सन्दर्भमा जसलाई यिनीहरूले सहकारी ठग भनेका थिए, समितिमा हो कि बैठकमा हो, तिनै ठग भनिएका रवि लामिछाने ठुल्ठुलो आवाजमा बोल्दै थिए त। अनि यो जुन भिजिबिलिटीको कुरा भयो, काठमाडौँमा कति भिजिबिलिटी, अनि अब ठगको त्यत्रो आवाज भइसकेपछि ठगको हो भन्ने नै प्रश्न आइगयो।
गृहमन्त्रीलाई हप्काइरहेको थिए।
सहकारी सन्दर्भमा पनि यिनीहरूले दुविधायुक्त जुन रिपोर्ट प्रस्तुत गरे त्यो नै वास्तवमा योजनाबद्ध थियो। सहकारी ठग रवि पनि होलान्, म होइनन् भन्न चाहन्न, तर महाठग चाहिँ काङ्ग्रेस एमाले हुन् भन्ने कुरा प्रष्टै छ। यो विषयान्तर गर्नको लागि भन्नु पऱ्यो, यिनीहरूले यो कथित समितिको प्रोपेगेन्डा खडा गरेका हुन्। यसमा अरू जम्मै मालामाल हुन्छन्, बचतकर्ता डुब्छन्, यही कुरा हुन्छ। अब बाढीले त डुबाएकै छ मान्छेलाई। अब यो बाढीले डुबाएकोमा पनि अब हामीले यसबाट रोइलो हाल्ने, एकअर्कालाई आरोप प्रत्यारोप गर्ने कि योबाट सिक्ने भन्ने चाहिँ आजको प्रश्न हो। किनभने प्रकृतिलाई हामीले हेप्नाले उसले जवाब फर्काएको भन्ने छ। अब यो केपी ओलीका पौष्य पुत्रहरूले बालेन शाहलाई हेपे जस्तो, मुख छोडे जस्तो प्रकृतिलाई त गर्न सकिँदैन होला। ऊ त हामीभन्दा बलवान छ। विज्ञान प्रविधिको कारणले हामीले यसलाई म्यानेज सम्म मात्रै गरेका हौँ। जसले यसलाई ठिकसँग म्यानेज गरे प्रकृतिले उनीहरूलाई सहेको पनि छ, सहकार्य गरेका छन्। जस्तो जापानमा के भन्छन् भनेदेखि यहाँ हावा चल्नु र जापानमा भुइँचालो आउनु चाहिँ उस्तै अरे। भुइँचालो आयो भुइँचालो आयो पनि हुँदैन अरे त्यहाँ, ए भन्छन्, यसो हल्लिन्छन् अरे, किनभने भुइँचालो आइरहन्छ त्यहाँ। त्यसबाट उनीहरूले के शिक्षा लिए भनेदेखि वास्तवमा भुइँचालोले क्षति गर्ने होइन अरे, संरचनाले चाहिँ क्षति गर्ने हो अरे।
जस्तो काठमाडौँमा पनि गएको साल 72मा जुन भुइँचालो आयो, यो जुन वरिपरिका पर्खालहरू थिए संरचना, ती संरचना भत्किएर मात्रै 32जना जतिको ज्यान गएको भन्ने छ। अब यो पल्ट पनि सबैभन्दा ठुलो क्षति चाहिँ काठमाडौँमै भएको भन्ने छ। अब कसरी भयो त? काठमाडौँमा कहाँ त्यत्रा खोला छन् त? काठमाडौँ कहाँ बाढी आउँछ त? त्यो झ्याप्ले खोलामा त माथिबाट आयो पुरियो, त्यस्तो यहाँ कहाँबाट आउँछ त यहाँ? अनि सबभन्दा ठुलो क्षति काठमाडौँमै कसरी भयो त भन्दाखेरि त हाम्रो अव्यवस्थित सहरीकरण, अव्यवस्थित घर निर्माण, गुणस्तरहीन घर निर्माण र खोला नालामाथि जुन किसिमको हामीले थिचोमिचो अतिक्रमण गऱ्यौँ, जसरी भूमाफियाहरूको जमिन हत्याउने प्रपञ्च र नेपालीहरूको सार्वजनिक जग्गा चाहिँ थिचोमिचो गर्ने। अब खोलाको छेउमा गयो, 4 आना जग्गा ल्यायो, 12 आना लुट्यो। अब सडकमा कसैले पनि छोड्नुपर्ने जग्गा छोडेन। अनि माथिबाट आएको जो पानीको निकास छ त्यो निकास सबैले ल्याएर चाहिँ सडकमा खसाइदियो। अब यो कपनको जुन खरे खोलोको कुरा छ त्यो त खोलोमाथि नै सडक बनाएको कुरा हो त्यो। अब पानी कहाँबाट जान्छ त त्यसो भने? अब ऊ माथि त हामीले सडक बनायौँ। अनि मान्छेले के भन्यो भने, एउटा मान्छेको मैले सोसियल मिडियामा कमेन्ट दिएको थिएँ, त्यो मलाई निकै सामूहिक लाग्यो। त्यसबाट हामीले शिक्षा लिन सकेको खण्डमा त्यो खरे खोलामा सडक हालेको सुविधालाई प्रयोग गर्न दाहिने देब्रे घर आएर बडा बडा घरहरू बने। अब यसमा खोलाको के दोष छ, यसमा प्रकृतिको के दोष छ यसमा? फेरि हाम्रो समन्वय पनि छैन। माथि बुढा नीलकण्ठ नगरपालिका पर्छ, त्यहाँभन्दा तल बालेन शाहले केही गर्न खोजे, माथि उसले दिँदै नदिने विचार गर्यो। मैले सुनेको त्यहाँ त वडा अध्यक्षको घरै बाटोमा छ अरे।
बाटोमा होइन, खोलामाथि छ, वडा अध्यक्षको घर बिच खोलामा छ।
अनि
त्यो त सरकारी पत्रिकाहरूमा छापिएको, पटक पटक छापिएको विषय हो नि डाक्टर साहब।
त भनेपछि अब यहाँ एमाले भन्दा अरूले त यस्तो गर्नै सक्दैन नि।
उनी एमालेका मान्छे हुन्, फेरि
एमाले भन्नाले सत्ताधारी लुते पार्टीको सानो लुते, जस्तो यही सहकारीमा हेऱ्यो भनेदेखि पनि 95% एमाले र काङ्ग्रेस छन्, राप्रपाको एउटा छ, माओवादीको एउटा छ, जम्मा एउटा छ, दुईवटा एक एकवटा छन्। साना पार्टीका त कम हुन्छन् नि त, जति ठुलो पार्टी उति ठगहरू बढी हुने हो। किन अपराध भनेको त पावरको आधारमा नै गरिन्छ।
ठगी पनि भागभण्डाकै चरित्रको देखा पर्यो।
त्यो चाहिँ त्यो ठगी विन्यास भएको कुरा मात्रै हो। त्यसको वास्तविकता चाहिँ के हो भनेदेखि त्यसले मात्रै कानुन मिच्न सक्छ जो कानुनको नजिक हुन्छ, त्यसले मात्रै कानुन हातमा लिन सक्छ नि त। यहाँ सडकमा कहिलेकाहीँ ठुलो मोटरसाइकल उहाँ गरेर कडाएर हिँड्नेहरू हुन्छन् नि, तिनीहरू कि आइजीका छोरा हुन्छन्, कि डिआइजीका छोरा हुन्छन्, कि गृहमन्त्रीका छोरा हुन्छन्, अरूले त्यस्तो गर्न सक्छ? यो डन भन् के के भन्छन् नि, जस्तो महेश बस्नेतलाई डन भने होइन, महेश बस्नेतलाई डन भने एमालेकै मन्त्री हुन्, गणेश लामालाई डन भने काङ्ग्रेसकै मन्त्री हुन्। अब दीपक मनाङ्गे त अब मेरो त साथी पनि पर्यो, भनौँ कि नभनौँ, डनै भन्छन्, उनी पनि मन्त्री नै भए। तर उनको महानता चाहिँ के भने यस्तो जाब थाक्ने मन्त्री बेचिदिन्छु म त भनेर त्यसलाई लिलाम गरिदिए उनले। त पदहरू पनि ठट्टाका, किनभने मन्त्री भएर हिँड्नुभन्दा सुरेन्द्र केसीको पोजिसन ठिक छ भन्ने भयो नि त। आज जुन मान सम्मान बजारमा सुरेन्द्र केसी प्रवृत्तिले पाइराखेको हुन्छ, मन्त्री प्रवृत्तिले त त्यो मान सम्मान त पाएको देखिएन। त्यसपछि आजको अस्तव्यस्तता र अराजकता आएको छ। त्यसलाई हामीले ठिकसँग बुझ्ने कि नबुझ्ने। अब योचोटिको बाढी पहिरोले हामीलाई त्यो एउटा मौका दिइरहेछ। अब यो मौकालाई हामीले प्रयोग गर्ने कि नगर्ने त? मैले आज मात्रै सिन्धुलीतिरको एउटा त्यो नमो बुद्ध पेट्रोल पम्प भन्नेको बिचरा 4वटा मेसिन लगायत नगद लगायत 20 करोडको क्षति भनेर रुँदै थियो। यो हनुमन्ते खोलाको एकजना 5 करोडको क्षति सडकमा आइपुग्यो। अब हिजो चाहिँ यो यातायात व्यवस्था महासङ्घका उपाध्यक्ष उप्रेती भन्ने रहेछन् एकजना, उनले भन्दै थिए 70वटा गाडीहरू हाम्रा हराइराखेका छन्, हामी बस व्यवसायीलाई मात्रै प्रहार गरिरहेछौँ, हाम्रो मार्का कसले बुझ्ने भन्दै थिए। भनेपछि बहु जोडकोणबाट पनि वस्तुलाई हेर्नु पर्यो नि त, हामी आफूलाई मात्रै हेर्ने बानी छ नि त हाम्रो। ओलीले मात्रै बिगारेको हामीलाई थाहा छ, हामीले बिगारेको त हामीलाई नै थाहा छैन नि त फेरि। त्यसकारण सबैले आफूलाई एकचोटि फर्केर हेर्नु पर्यो क्या।
अहिले यो सन्दर्भमा नि डाक्टर साहब, शिक्षा लिने यो गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। अब बाढीले क्षति पुर्याएको छ, सरकारले एउटा क्षतिको तथ्याङ्क पनि सार्वजनिक गरेको छ। करिब करिब 17 अर्बभन्दा माथिको अहिले क्षति सरकारले भनेको छ। 224 भन्दा बढी 224 मान्छेहरूको मृत्यु भइसकेको छ, बेपत्ताहरू त्यति नै छन्, खोजी कार्य अब 2 दिनभित्रमा टुङ्ग्याउने भन्ने सरकारको कुरा छ। तर यो विपत्तिमा सरकारले उचित डेलिभरी दिन सकेन भन्ने कुरा नै बढी आलोचनाको कुरा छ। यो विपत्ति हो, प्राकृतिक विपत्ति हो, अब यसलाई सामना गर्नुपर्छ भनेर नागरिकले सहज ढङ्गले बुझेको देखिएन, सरकारप्रति बढी आक्रोश व्यक्त गरेको देखियो। अहिले गृहमन्त्रीमाथि पनि मान्छेहरू त्यसरी नै खनिएको स्थिति छ सामाजिक सञ्जाललाई हेर्ने हो भने। यस्तो चाहिँ किन भइराखेको छ डाक्टर साहब? नबुझेर हो कि मानिसहरूले बुझेरै यो आलोचना गरिराखेका छन् सरकारको? के हो अहिलेको परिस्थितिमा सरकारको आलोचना?
होइन, उनीहरूको त आक्रोश हो। जस्तो नखु खोला भनेको एरोनेटिक माइलको हिसाबबाट विचार गऱ्यो भनेदेखि त्यो त 1 किलोमिटर पनि होइन होला नि त, तल जतिकै माथि त हुँदैन नि त। अब 4 घन्टादेखि त्यो परिवार त्यहाँ चाहिँ गुहार लगाइरहेको थियो भन्ने छ। अब हिजो मैले त्यो डाक्टर सुनिल शर्माको एउटा स्टेटमेन्ट सुनिरहेको थिएँ, उनले भन्दै थिए ऱ्याफ्टरहरू गएको भए पनि हुन्थ्यो, डोरी फ्याँकेको भए पनि हुन्थ्यो, सशस्त्रका जवानहरू गएर चाहिँ प्रयास गरेको भए पनि हुन्थ्यो। त्यो फेसबुक लाइभ गर्नेले त्यो गर्नुको सट्टा 100मा फोन गरिदिएको भए पनि हुन्थ्यो। सरकारले मात्रै होइन नि त, कसैले पनि केही गरेको छैन त बाबु यहाँ त। त्यही एउटा तामाङले त्यति गरेको हुनाले दुईजनाको रेस्क्यु गर्यो उसले।
ज्यान बच्यो, नभए ती पनि भक्ति।
गइगयो, त्यो गइगयो म भए त तुरुन्तै गइहाल्थेँ नि बिचरा, ती त धन्न त्यतिन्जेल कसरी बाँचे त्यहाँ अब, किनभने त्यो पानी होइन नि त, त्यो तमोरको पानी जस्तो अरुणको पानी जस्तो पानी हो र त्यो त लेदो ढल हो नि त्यो त। अब त्यस कारण उनीहरूमा ठुलो एउटा आक्रोश छ। जो रवि लामिछानेले ठिक भनिरहेछ नि त, भिजिबिलिटीको कुरा गर्यो। अब गृहमन्त्रीमाथि प्रश्न उठायो, भिजिबिलिटी भनेको कति हो र काठमाडौँको भिजिबिलिटी कति छ भन्ने बारेमा गृहमन्त्रीसँग के लेखाजोखा छ, अहिलेका प्रहरी प्रमुख कहाँ छन् भन्ने प्रश्न उठाए। उनले पनि त्यो कुण्ठा पोखेको त्यो जमैले पनि भन्न सक्छ, त्यो जमैले भन्न सक्छ नि। रवि लामिछानेलाई पनि जमैले नचिनेको छैन, चिनेकै छ। तर प्रतिपक्षको आवाज आयो नि त त्यो। अब यी आवाज आयो र उठेका आवाजहरू भ्यालिड भइदिए, त्यो आक्रोश हो। अब प्रहरी प्रमुखले मैले देख्दा, मैले प्रधानमन्त्रीलाई भनेको थिएँ नि त, तिमीले तुरुन्त भ्रमण स्थगन गरेर फर्केर आउनुपर्छ, केही पनि गर्नु पर्दैन। त्यति गरेको भएर अँध्यारो मुख लाएर एयरपोर्टबाट भित्र छिरेको भएदेखि ओहो हाम्रो प्रधानमन्त्री भन्ने थिए मान्छेले, तर म भैँसी दुहुन गएको हुँ र दही लिन गएको हुँ भनिदिए। कति अराजनीतिक जवाब भयो त त्यो। मलाई एकदम पीडा छ, मैले भ्रमणलाई स्थगन पनि गर्न सकिनँ विशेष कारणले, तर म अब आइसकेको छु, तपाईँहरूसँग मिलेर सहकार्य गर्न चाहन्छु। साथी हो, यो अब यसमा घाउमा चाहिँ पिरो नलगाउँ, यसलाई मलम लगाएर कसरी हुन्छ मिलेर यसको सामना गरौँ भनेको भए अर्को सन्देश जान्थ्यो नि त। अब सबै मान्छेको दिमागमा चाहिँ बालेन शाह छ, बालेन शाहको कुरा उनलाई सुन्नै हुँदैन ए भनेर अगाडि बढिदिए, आक्रोश झन् बढ्यो। त्यसपछि केपी ओलीका धर्मपुत्रहरू, उनीहरूको मुख नि आम्मामामामामामामा। अब एउटाले भन्दै थियो एमपी जस्तो मान्छेलाई, त यिनीहरूले कस्ता मान्छेलाई सांसद बनाएका रहन्, सांसद जस्तो मान्छे के भन्छ, बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने यिनीहरू चाहिँ नानी मैयाका अवैध सन्तान अरे। ल हेर्नुहोस्, सांसद बोलेको, अनि मान्छेलाई रिस उठ्दैन? नटोरियस पात्र भन्नाले यिनीहरूले नटोरियस ठानेका। अब जसलाई जनताले सबैभन्दा बढी चाहिँ निकट ठानेको हुन्छ तिनीहरूलाई उनीहरू चाहिँ नानी मैयाका अवैध सन्तान भन्छन्। मान्छे झन् रिसायो। त्यसपछि यो एउटा सोसियल मिडिया त हेर्नै सकिँदैन नि त। अब हाम्रो रमेश लेखकले आफू पनि त गर्नु पर्दैन, एलर्ट बस्नु है तपाईँहरू कहाँ कहाँ के के भइरहेछ, यति हो नि भन्ने त गृहमन्त्रीले त। मैले ज्यान बचाउन सकिनँ यहाँ गरिदियो।
यस्तो अवस्थामा प्रहरी प्रमुख कहाँ छन् भन्ने कुरा पनि अहिले प्रश्न बनेको छ। यो सरकारले प्रहरी प्रमुखलाई यत्रो छुट्टी दिएको चाहिँ किन होला डाक्टर साहब? के हो यो पछाडिको रहस्य?
होइन, यो त रहस्य होइन नि त। इन्टरपोलको बैठकमा प्रधानमन्त्री जहाँ त्यस्तो छ त्यसको खरदार कस्तो हुन्छ बाबु?
सिस्टमै छैन नि त, हाम्रो संवेदनशीलतै छैन। जवाब मैले कति वर्ष भने त मैले प्रजातन्त्रमा चाहिँ तिनवटा कुरा महत्त्वपूर्ण हुन्छ नै भनेर, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी, त्यसपछि थप दुईवटा कुरा right man right place, reward and punishment. यो पाँचवटा कुरा नै डेमोक्रेसी हो। अब हाम्रो डेमोक्रेसीमा यो पाँचवटा कुरा नै भइदिएन दुर्भाग्यले। राइट म्यान राइट प्लेस नै छैन, प्रहरीको मनोबल नै छैन, किनभने पदोन्नतिको चाहिँ कायदा कानुनै गलत छ। अब यस बिचमा त्यो सिआइबीमा लाने ल्याउने अभ्यासै हेरौँ, त्यो श्याम गेवालीकै कुरा हेरौँ, त्यो किरण बज्राचार्यकै कुरा हेरौँ, त्यो मनोज केसीकै कुरा गरौँ, उनीहरूको तौर तरिका हेरौँ। र योभन्दा पहिला प्रहरी प्रमुखहरूको पदोन्नति र स्थानान्तरणको अभ्यास हेरौँ। अनि कसैले पनि काम गर्न सक्ने स्थिति छ त त्यहाँ? जस्तो अच्युत कृष्ण खरेललाई वामदेवले 35 दिनमा हटाइदिए, मुद्दा मामिलाको विषय भयो। अब त्यसपछि अदालत आइपुग्यो, त्यसपछि ओह्रालो लाग्यो, देशको प्रधान न्यायाधीश चाहिँ तिनटैको प्रमुख भएर बसिदिन्छ। अब अहिले बारको अध्यक्ष विरुद्ध चाहिँ मानहानीको मुद्दा चलिरहेछ अदालतमा, लु मलाई थुनेर देखाऊ भन्दैछ बारको अध्यक्ष। अब बारको अध्यक्षले उठाएको कुरा त भ्यालिड हो नि त, अब मलाई पनि थुन्ने, दुर्गा प्रसाईलाई त छोड्नु पर्यो यिनीहरूले, अनि कसलाई कसलाई थुन्ने त? फेरि थुनेर समस्याको समाधान हुन्छ? नियुक्तिमा लेनदेन छ कि छैन? यो महत्त्वपूर्ण प्रश्न त यो हो नि त। जुन त्यो श्रीलङ्काको राजदूतको कुरा छ, मलाई विश्वसनीय सूत्रले भनेअनुसार त्यसमा उसले 5 करोड पेड गरेको अरे। उसले किन त्यो नियुक्ति नबुझेको अरे भनेदेखि श्रीलङ्कामा कहाँ 5 करोड उठ्छ? उसको एक्सपेक्टेसन कि युरोप थियो कि अमेरिका थियो? भनेपछि राजदूतको जागिरबाट 5 करोड कसरी आउँछ त भने त मानव तस्करी भन्ने कुरा भयो। मलाई एकजना चाहिँ पूर्व राजदूतले फोन गरेका थिए, कान्ता रिजाललाई त्यहाँ उनीहरूले बलिको बोको बनाए, तर हरेक राजदूतले यही गरेको छ भन्छ उसले। दुईजना लान पाइँदो रहेछ सहयोगी, ती दुईजनाले नै त्यस्तै पऱ्यो भने 1-1 करोड दिन्छन्, 2 करोड भइहाल्यो। अरू दाहिने देब्रे गरेर चारवटा लग्यो भनेदेखि 4-5 करोड भइहाल्यो। यो काम राजदूत गर्छ, यसलाई पनि मानहानीमा हालिदिने त। लक्की शेर्पाले त भनेकै छ मैले 4 करोड बुझाएको, मलाई लाग्छ ओलीकै नाम लिएको होला उनले। अनि मानहानी हालिदिने, कसलाई कसलाई मानहानीमा हालिदिने त? त्यसपछि के भयो, मनोबल एकदम खस्क्यो, पद प्रतिष्ठाहरू बजारमा लिलाम भए। अब अहिले हेर्दा कत्रो लडाइँ छ न्यायालयभित्र। अब अदालत अब 5वटा कि 6वटा अहिलेको प्रस्तावित प्रधान न्यायाधीशको विरुद्धमा उजुरी परेको भन्ने छ। अब यिनीहरूले के गर्ने हुन्, बा दीपक राज जोशी बनाइदिने हुन् कि, त्यस्तो पनि त्यहाँ कुरा छ। अब ठेगान छैन नि त, के हुने हो कसो हुने हो, बा बहुमत अल्पमत लाएर घ्वाप्पै पारिदियो भने अनि के हुन्छ,
अब न्यायालयको क्षेत्रमा नाम भ्रष्टमा नाम चलेकै मान्छे, त्यति धेरै गाईगुई चलेकै मान्छेलाई न्यायाधीश सिफारिस गरिएको छ। अब त्यसो भनौँ भने फेरि अर्को मानहानि हुन्छ होला।
मारिहाल्छन् नि, बोल्नै हुँदैन।
अब भ्रष्टमा राम्रै नाम चलेका न्यायालयको वृत्तमा चर्चा भएका मानिस हुन् एक दुईवटा न्यायाधीश जो नाम अहिले सिफारिसमा आइरहेछ, त्यस्तो खालको स्थिति छ डाक्टर साहब। अब त्यो कसरी हुन्छ, बारले प्रश्न उठाएको पनि छ कतिपय सन्दर्भमा, यो मुद्दा छँदैछ, सुनवाई पनि हुँदै होला, त्यो एउटा पाटो भइगयो, त्यतातिर धेरै नजाउँ। तर जानुपर्ने कुरा चाहिँ प्रतिपक्षी दलको भूमिका चाहिँ अहिले कस्तो पाउनुहुन्छ भन्ने कुरा चाहिँ मैले विशेष डाक्टर साहबलाई सोध्न चाहेको छु। किनभने बाढीको यस्तो सङ्कट छ, सरकारका काम कारबाहीप्रति प्रतिपक्षको भूमिका जुन खालको हुनुपर्ने, उसलाई आफ्नै संवैधानिक अधिकारहरू पनि छन्। प्रतिपक्षी भनेको त आफैमा छाया सरकारको रूपमा पनि हेरिन्छ, तर त्यो प्रतिपक्षी दल माओवादी केन्द्र, त्यसका नेता पुष्पकमल दाहाल प्रचण्ड चाहिँ विद्यार्थीको अधिवेशनमा लडाइँ खेल्दै बसेको देखिन्छ। यो प्रतिपक्षको स्थितिलाई कसरी हेर्नु भएको छ डाक्टर साहब अहिलेको सन्दर्भमा?
होइन। अब प्रतिपक्षलाई चाहिँ केस वाइज नहेरौँ न, रवि लामिछानेले त्यो उठाएको भ्यालिड प्रश्न थियो, उनी पनि प्रतिपक्षमा हुन्, उनीहरूको सहकार्य भयो होइन, एउटा कुरा यो भयो। अर्को कुरा हाउस चलिराखेको छैन, प्रतिपक्षका कन्स्टेन्टहरू थुप्रै छन्, कसैले पनि आफ्ना भातृ सङ्गठनहरूलाई परिचालन गरेको पाइएन। इभन बालेन शाहका सेनामेना पनि कहाँ गए भन्ने कुरा आयो, त्यो पनि भ्यालिड कुरा छ नि त। त्यत्रो घर भत्काउन डाङडाङ डुङडुङ गर्न हुल बाँधेर जाने कुनै के पाण्डे भन्ने नगरपालिकाका एसपी साहेब कता गए त फेरि? त भनेपछि कसैले पनि भूमिका खेलिरहेको छैन, एउटा पाटो भयो। उनीहरूको कन्स्टेन्ट पनि हामीले बुझिदिनुपर्छ। बिग्रेको चाहिँ कहाँ हो भनेदेखि हाम्रा जे जति संरचनाहरू हुन्, आपद विपद पर्दाखेरि रेस्क्युमा जाने संरचनाहरू हुन्, ती संरचनामाथि यिनीहरूले खेलबाड गर्नाले यो भएको हो नि त। जस्तो त्यो नखु खोलाकै कुरा छ, त्यसमा के गृहमन्त्री आदेश चाहिने हो, प्रहरी प्रमुखै चाहिने हो, निमित्त त होला नि त। त्यहाँ कस्तो अवस्थामा चाहिँ रेस्क्युमा परिचालित हुन्छन् त हाम्रा संरचनाहरू? किनभने उनीहरूले पहिल्यै वार्न गराइराखेको थियो। हामीले यो टेलिफोन मोबाइल चाहिँ अन गर्ने बित्तिकै काठमाडौँ उपत्यकाबाट बाहिर पनि नजानुहोस्, भित्र पनि नआउनुहोस्, जोखिम छ इत्यादि भनिरहेको थियो। अब त्यसलाई जबकि 5-7 वटा 70वटा गाडीको त मैले अघि कुरा गरिहालेँ, उनीहरू स्ट्यान्ड बाई भएको हुनाले त्यस्तो भयो कि के भयो थाहा छैन, किनभने बस पार्क नै उडाइदिएको छ नि त, यहाँ त बाटोघाटै उडाइदिएको छ, दाउन्नेको भिरै खसालिदिएको छ,
खुर्कोट बजारै भएको छ।
खुर्कोट बजारै भनेपछि यसमा त यो त ओलीले गराइदिएको, यो ओलीले के हेरेर बस्यो, प्रतिपक्ष कता गयो भन्नेवाला कुरा होइन नि त। उनीहरूले खालि गलत शैली गरे भन्ने मात्रै। जस्तो उनी युएनमा थिए, उनले त्यहीँबाट प्रहरी तिमी मिटिङ स्थगन गरेर तुरुन्त तिमी स्वदेश फर्क भनिदिन सक्नु पर्थ्यो नि। म भए त्यो भनिदिन्थेँ। ए इन्टरपोलको बैठक एकचोटि अनुपस्थित भएर के फरक पर्छ, दुई दिन त उनी उपस्थित भइ नै सकेका थिए होला। फेरि यिनीहरू विदेशमा के गर्छन् कसो गर्छन् हामीलाई थाहा छैन र जम्मैलाई थाहा छ त। हाम्रो क्रेडिबिलिटी विश्वसनीयतै समाप्त भइसक्यो नि त अहिले त। हाम्रो त यो हो नि त मुख्य कुरा त।
तर पनि प्रतिपक्षको मैले राजनीतिक कोणबाट गरेको डाक्टर साहब कुराकानी, यस्तो बेला उनीहरू बैठक स्थगित गरेर उद्धारमा जुट्नुपर्ने बेलामा विद्यार्थी सङ्गठनभित्र कुटाकुट चलिराखेको छ, त्यसमा प्रचण्ड र जनार्दनको सिँगौरी हो यो भनेर मानिसहरूले बाहिर बुझिराखेका छन्। विद्यार्थीभित्र त्यस्तो खेलोमेलो देखा पर्यो माओवादी केन्द्रभित्र, यसलाई कसरी लिनुभएको छ डाक्टर साहब?
होइन, यो खेदजनक हो, त्यसलाई स्थगन गर्न सक्नु पर्थ्यो। तर आशा गर्ने ठाउँ रह्यो त केही? प्रधानमन्त्रीले त्यो भाषा बोले, त्यसरी बोल्नु हुने हो त। एमपीको मैले कुरा गरेँ, बालेन शाहहरू चाहिँ नानी मैयाका अवैध सन्तानहरू हुन् त, जे भने नि हुन्छ त। त्यही भाषा प्रयोग गर्नाले दुर्गा प्रसाईको त्यो कुरा भयो। साथीभाइमा कहिलेकाहीँ खात्रा खुत्रो, इन्फर्मल खात्रा खुत्रो मान्छेले बोली पनि राखेको हुन्छ नि त। मुख्य कुरा त्यसको आशय के हो भन्ने हो र कुन प्रवृत्ति हाबी छ समाजमा भन्ने हो नि त। आखिरी त त्यस्ता प्रवृत्तिहरू त हाबी छन् समाजमा त। भ्रष्टाचार व्याप्त छ, गैर जिम्मेवारी व्याप्त छ, पद प्रतिष्ठाहरू बजारमा किनबेच हुन्छन्। मलाई नै एउटा अधिवक्ताले भनेको थियो, तिमी किन न्यायाधीशमा गएनौ बाबु भने मैले। मलाई प्रस्ताव त आएको थियो तर मलाई उपयुक्त लागेन भने। कसरी प्रस्ताव आयो भन्दा 1 करोड मागेको थियो भन्थ्यो। अब सबै पद प्रतिष्ठाहरू त बजारमै छन् त, कुनै पनि पदहरू के। अब यस्तो किसिमको एउटा स्थितिमा चाहिँ अखिल क्रान्तिकारीको सम्मेलनको कुरा भइरहेछ। उनीहरू जवाबदेही हुन्थे भनेदेखि त अहिले यो त्यसै पनि प्रचण्डलाई सजिलो पनि थियो। त्यो कचाकुचुकलाई टाल्नको लागि पनि होइन, अप्रिय स्थिति आयो, हाललाई मिटिङ स्थगन गरिदिनु, एकै वचनबाट किन यो यस्तो गरेको होला भन्ने स्थिति पनि त्यहाँ हुँदैन थियो। सम्मेलन स्थगन गरेर सबै चाहिँ बाढी पीडितलाई राहत उद्धारमा जुट्नु भनिदिएको भए अनि उनको पनि त अलिकति कद बढ्थ्यो नि त। तर उनीहरूलाई किनभने यी जम्मै राजनीतिक बिचौलिया हुन्, कोही पनि राजनीतिक प्राणी होइनन् नेपालका। यिनीहरूको यो व्यापार हो, यो व्यापार व्यवसाय रहेछ भन्ने कुरा अहिले बुझियो। जनयुद्ध पनि एउटा ब्रान्डिङ मात्रै रहेछ, लोकतन्त्र पनि एउटा शेखरै कोइरालाको कुरा गरौँ न। अब माओवादीसँग सहकार्य गर्यो, एमालेको घर पुग्छन्, एमालेसँग सहकार्य गर्यो, प्रचण्डको घर पुग्छन्। यो के प्रवृत्ति हो यो? के होइन ल भन्नु त? कोशी प्रदेशको सरकार ढालेको होइन त हिजो, त्यसपछि एमालेसँग गठबन्धन बन्यो, अनसन बसे, अब प्रचण्डको घर धाउन थालेका छन् भन्ने सुनिन्छ। कारण के होला त? यही हो त राजनीति भन्ने, यही हो त। त्यसकारण राजनीतिलाई चाहिँ राजनीतिक बिचौलियाहरूले परिवर्तनको नाममा ब्रान्डिङ मात्रै गरिदिनाले आज हामी बिलखबन्दमा पऱ्यौँ। मुलुकलाई भाग्य र भविष्य बनाउने कसैको सोचाइ नै छैन, बाह्र गर्ने हिँडिहाल्ने भन्ने छ। अब यो वृद्धाश्रम भइसक्यो यो देशै, पुरै देशको स्थिति त्यो भयो भन्ने लगायतका कुराहरू छन्। अब यस हिसाबले चिज बिग्रिराखेको छ। अब प्रतिपक्षको एउटा प्रकरण त्यो भयो ल, तर त्यसैमा मात्रै हामीले केन्द्रित किन भइरहनु पर्यो र सबै गैर जिम्मेवार छन् भन्ने कुरा प्रष्टै छ।
मेरो जोड चाहिँ कहाँ छ भने हाम्रा सबै संरचनाहरू स्वचालित हुनु पर्यो। जस्तो राहत उद्धारसँग सम्बन्धित संरचनाहरू पनि त होलान्, त्यसको महानिर्देशक कुन तरिकाले चाहिँ नियुक्त हुने हो। अब हिजो सडक विभागका महानिर्देशक त्यहाँ आइराखेका थिए, उनका कन्स्टेन्टहरू, बजेट विनियोजनको कायदा, अब अहिले मैले आज भनेको होइन, हाम्रो बजेट विनियोजनको कायदा हेर्दाखेरि जम्मा 10% मात्रै विकास निर्माणमा खर्च हुने स्थिति छ, अरू बाँकी सबै चालु खर्चमा जान्छ, ऋण र ब्याजमा जान्छ। 20% मात्रै, मैले आँकडाबाट भनेको छु। जस्तो योचोटि पनि 61% चाहिँ चालुतर्फ विनियोजित छ, रह्यो 40%। 40%मा 10% चाहिँ, 20% चाहिँ वित्तीय व्यवस्थापनमा जान्छ, त्यो भनेको ब्याज तिर्ने पैसा हो। रह्यो 80%, रह्यो 20%, 20%मा 10% चुहाट र कमिसनमा जान्छ, रह्यो 10%। अब त 10% पनि बाढी लेखाइदिन्छ, कथाको अन्त्य भयो। एउटा पुल पनि बन्दैन अब यो देशमा। यसका लागि राइट म्यान राइट प्लेस हुनैपर्छ, जसले मितव्ययी तरिकाले बाटो रेखाङ्कन गर्ने, मितव्ययी खालका पुलहरू परिकल्पना गर्ने, गुणस्तरीय साधनहरू त्यहाँ प्रयोग गर्ने, सृजनशीलतालाई चाहिँ अभ्यासमा ल्याउने भन्दा अर्को अब हाम्रो देशसँग विकल्प छैन। अब यो गर्न तयार छन् त केपी ओली? एउटा इन्जिनियरिङ गरेको मान्छेलाई निर्माण यातायात मन्त्री बनाउन तयार छन् यिनीहरू, एउटा चिकित्सकलाई डाक्टर बनाउन तयार, एउटा चिकित्सकलाई स्वास्थ्य मन्त्री बनाउन तयार छन् यिनीहरू, एउटा बिएल गरेको ग्रेजुएट गरेको मान्छेलाई कानुन मन्त्री बनाउन तयार छन् यिनीहरू। यिनीहरूलाई गृह नै चाहिन्छ, यिनीहरूलाई परराष्ट्र मन्त्री नै चाहिन्छ। अब अहिले रमेश विकल, रमेश लेखक भएन, हुँदै भएन, यसको त अनुहारै हेर्नु बेकार छ भन्छन्। अब आफू अधिवक्ता हुन्, अब उनलाई चाहिँ कानुन मन्त्री बनाएर पृथ्वी सुब्बा गुरुङलाई गृहमन्त्री बनाइदिएको भएदेखि जनजातिको छोरो पनि हो, जनजातिको इमेज एकदम राम्रो पनि छ। योचोटि चाहिँ त्यो नखु खोलामा पनि जनजातिको छोराले हाम फालिदियो, केही हुन्थ्यो कि? मैले एउटा दृष्टान्त मात्रै दिएको। तर पहिला भागबन्डा लाउनु पर्यो, त्यसपछि गुटबन्दी हुनु पर्यो। लगेर परराष्ट्र मन्त्री आर्जुलाई बनाइदिए जो चाहिँ मनोविद छिन्, रमेश लेखकलाई गृहमन्त्री बनाइदिए जो चाहिँ कानुनविद छन्। अनि किन समयमा रेस्क्यु भएन भन्छन्, कमैया तल उफ्रिन्छन्, अनि कहाँबाट हुन्छ त? हामीले बाटै हुने खालको लिएका छैनौँ, नहुने खालको बाटो लिइरहेका छौँ हामीले, भएन। यदि यो हुनुपर्छ भन्ने हो भनेदेखि राइट म्यान राइट प्लेस हुनु पर्यो, रिवार्ड म्यान पनिसमेन्ट हुनुपर्छ। मैले भने यो तामाङ जसले चेर तामाङ कि के भन्ने छ नखु खोलामा हामपाल, उसलाई त सशस्त्रको इन्सपेक्टर बनाइदिनु भनेको छ भने हुँदैन अरे। मैले हिजो एकजना पूर्व सचिवसँग टकमा बोलाएको, मिल्दैन भनेको, कुनै हालतमा मिल्दैन भन्थ्यो। अनि कसरी उनलाई रिवार्ड गर्ने त? रिवार्ड त गर्नु पऱ्यो नि त। रिवार्ड एन्ड पनिसमेन्ट भनेको छु, यस्तै मान्छेलाई रिवार्ड गर्ने भनेको उनलाई त सशस्त्रको प्रशिक्षक बनाइदिए हुन्छ नि त भन्दै थिए। सशस्त्रले त्यस्तोलाई कन्सिडरेसनमा लिन्छ त? प्रतिभाहरूलाई क्रमशः चाहिँ प्रोटेक्सन गर्नु पऱ्यो, उनीहरूलाई एक्सपोजर दिनु पऱ्यो, उनीहरूलाई अपर्च्युनिटी दिनु पऱ्यो, उनीहरूलाई तालिम दिनु पऱ्यो, वृत्ति विकास दिनु पऱ्यो। खेलाडीहरूलाई चाहिँ अब यहाँ अस्ति कुरा त त्यो इक्यान कि के भन्ने रहेछ यिनीहरूको एउटा, त्यसको चाहिँ एमडीको तलब छ अरे 2.5 लाख, खेलाडीको तलब छ अरे 30,000। अनि 30,000 त अन्डा खान पनि पुग्दैन बाबा, खेलाडीले बढी क्यालोरी खानुपर्छ, भोको पेट चाहिँ उसले खेल्न जानुपर्ने हो। अनि भोको पेट खेल्न गएको मान्छेले ओलम्पिक जितेर आउँछ भन्ने अपेक्षा कस्तो हो यिनीहरूको, हुन्छ त्यस्तो? त्यस कारण समग्रमै हाम्रो राज्य व्यवस्था, विकासको मोडल, आर्थिक नीति सबै पुनर्विचार गर्नु पर्यो क्या हामीले। गर्ने हो भने, नगर्ने हो भने अब यसरी नै विनाशको बाटोमा लागिरहौँ हामी। हामीले भनेर त केही हुँदो रहेछ। खोलामा गएर चाहिँ घर बनाउने हो त? आज खुरकोटमा त्यही भएको भन्ने छ, मेलम्चीमा त्यही भएको मै हेर्न गएको। अब ठाउँ ठाउँमा ऊ कालीमाटीमा, उति टुकुचामा, उति हनुमन्तेमा, उति खरे खोलामा, उति बाँकी रहेका जति पनि खोलाहरू छन् टुकुचा लगायतका सबै खोलाहरूमा चाहिँ माथि सामाखुसी खोलो के छ। काठमाडौँ उपत्यका त कचौरा जस्तो छ, यति सुन्दर छ यो। बुढा नीलकण्ठदेखि गोदावरीसम्म 6 लेनको बाटो बनाइदिने, अनि थानकोटदेखि साँगा चोकसम्म 6 लेनको बाटो बनाइदिने र अहिले जुन प्रचलनमा भएका जत्रा सडकहरू भित्रभित्र आन्तरिक सडक सञ्जालको रूपमा चाहिँ निर्माण गरिदिने, घरको चाहिँ तलो र संरचना एउटै स्ट्यान्डर्डकोमा बनाइदिने। पानतले बनायो भने यो कहाँबाट ल्याइस् भनेर त्यो हरामीलाई अख्तियारमा पुर्याइहाल्ने। अनि यसमा कुनै पढिरहनुपर्छ, यसमा डाक्टरहरूको गुरुङ नै चाहिने हो र यसमा कुनै बुद्धि चाहिन्छ? यसमा त अलिकति विवेक प्रयोग गऱ्यो भने त पुगिहाल्छ नि। तर ठ्याक्कै अख्तियारमा एउटालाई बिचौलियालाई लगेर राख्ने, निर्वाचन आयोगमा अर्को बिचौलियालाई लगेर राख्ने, अर्कोलाई प्रधान न्यायाधीश बनाएर राखिदिने, अनि अर्कोलाई लगेर राजदूत बनाइदिने, अनि यहाँ परिणाम आएन भनेर छाती पिट्ने आउँछ?
डाक्टर साहब, यो परिणाम आएन, अब परिणाम निकाल्ने कुरामा चाहिँ म लाग्छु भनेर लागेकाहरूको पनि हविगत त्यति गतिलो देखिएन। कहिले दुर्गा प्रसाई हिरासतमा पुग्छन्, कहिले अर्को को हिरासतमा पुग्छ, कहाँ लाठीचार्ज हुन्छ, कहाँ बोल्न प्रतिबन्ध लगाइन्छ, यस्ता खालका गतिविधिहरू पनि सँगसँगै बढिराखेका छन्। जसले प्रतिरोधको स्वर उराल्छ त्यसलाई चाहिँ तुरुन्तै लाठो लगाइहाल्ने खालको अहिले परिपाटी पनि विकास भएको छ। विभिन्न कानुनी झमेला, झन्झट, झुटा आरोपदेखि लिएर विभिन्न झन्झटहरूसम्म लगाउने खालका परिपाटीहरू राज्यका संयन्त्रमा रहेकाहरूले नै गर्न थाले भन्ने खालको एउटा आलोचना पनि छ र त्यो खालको टिप्पणी पनि भइराखेको छ। यसको पछिल्लो उदाहरण दुर्गा प्रसाई बनेका छन्। उनी निस्किने बित्तिकै फेरि केपी ओलीलाई चुनौती दिइहाले उनले, म कुनै हालतमा अब राजनीति गरेको थिइनँ, अब राजनीति थाल्छु भन्ने खालको कुरा छ उनको। उनमा अलिकति पनि त्यो निराशा, पीडा अर्को खालको भन्ने कुरा छैन, उनी अझ प्रतिरोधी भएर देखा परेका छन्। यो सरकारका प्रवृत्तिहरू, काम कारबाहीहरू र दुर्गा प्रसाईहरूका अभियानहरू, उनले गरेका प्रतिरोधहरू, यस्ता शैलीहरूलाई तपाईँ कसरी लिनुहुन्छ डाक्टर साहब, के देख्दै हुनुहुन्छ?
होइन, तिनीहरू समान छन् र दुर्गा प्रसाईहरू केपी ओलीहरूकै बाई प्रोडक्ट हुन् जस्तो लाग्छ क्या मलाई।
उनी त केन्द्रीय सदस्य हुन् नि, ओलीकै पार्टीका पूर्व केन्द्रीय सदस्य हुन् नि त एमालेका।
अब उनी कहिले होइन, अब उनी त त्योभन्दा पहिला त म माओवादी लडाकु हुँ, सेनाको हिरासतमा पनि गएको हुँ भन्थे होइन। अब त्यस्तै भाषा प्रचण्ड पनि बोल्छन्, लातल दिन्छु भन्छन्। जहाँ त्यो तहका नेताहरू अब केपी ओलीको त अब अश्लील बोल्नमा त अब मानकै स्थापित छ, साँडेले कट्टु लाउँदैनदेखि काङ्ग्रेस भनेको त कुखुराको पोथी होसम्म पनि उनले नै भन्छन् भनेपछि उनका कार्यकर्ता दुर्गा प्रसाई चाहिँ भाइको विचारमा कस्ता हुनुपर्ने, कृष्ण गोपाल कस्ता हुनुपर्ने, दयालबहादुर शाही कस्तो हुनुपर्ने, महेश बस्नेत कस्तो हुनुपर्ने, गोकुल बास्कोटा कस्तो हुनुपर्ने? बाबु मलाई अलिकति भनिदिनु, कस्तो यिनीहरू कस्ता हुनुपर्ने त? जसको नेता त्यस्तो छ यिनका कार्यकर्ता कस्ता हुनुपर्ने? यिनीहरू समान मान्छे हुन्, यिनीहरू उस्तै मान्छे हुन्। मेरो भनाइ चाहिँ के भने हामीले शिष्ट हुनु पर्यो, संयमित हुनु पर्यो, पार्लियामेन्ट्री टर्महरू प्रयोग गर्नु पर्यो हामीले।
दुर्गा प्रसाई जसरी राजनीति गर्छु भन्दैछन् नि, त्यसरी राजनीति हुन्छ त?
होइन, त्यो भनिहालेँ नि, उनी चाहिँ एउटा व्यावसायिक व्यक्ति हुन्, उनलाई सम्पूर्ण रूपमा यिनीहरूले किनारा लगाइदिए, फ्रस्ट्रेसन हो यो। हामीले दुर्गा प्रसाईको कलेज हेरेर आयौँ नि त, कस्तो राम्रो संरचना थियो, पूर्वकै सबभन्दा राम्रो संरचना माथि धाइजन हो कि बुधबारे धाइजनको संरचना र बिर्तामोडको संरचना, बिर्तामोडको जस्तो संरचना त नेपालमा काहीँ पनि छैन।
हो, बुधबारेको दाइजन
मैले त इन्डियामा पनि दिएको छैन त्यस्तो। त्यो त त्यो कसको भिजन हो त? त्यो त दुर्गै प्रसाईको होला नि त। खालि दुर्गा प्रसाई कस्तो बोलेको मात्रै हामीले आधार बनायौँ भने उनको यो सृजनशीलताको पाटो त धुमिल हुने भयो नि त। यो गल्ती पनि हामीले गर्नु भएन। हामीले त्यो पेट स्क्यानको मेसिन एउटै त्यो 80-90 करोडको हुन्छ भन्ने कुरा थियो, त्यो पेट स्क्यान मेसिन चलाउने सहयोगी मात्रै उनले चाहिँ बङ्गलादेशबाट लिएर आएको रहेछ। प्रति महिना चाहिँ 5 लाख तलब खान्छ र त्यसरी उसले तलब खान थालेको 10 वर्ष भइसक्यो। अनि यसको दोष नेपाल सरकारले लिनुपर्ने हो कि गोविन्द केसीले लिनुपर्ने हो कि अनि ओलीलाई यो दुर्गालाई मात्रै लखेटेर पनि त हुने स्थिति भयो। यसको बाई प्रोडक्ट दुर्गा हो नि त। हुँदैन भने हुँदैन भनिदिनुपर्छ नि त। हुने हो भनेदेखि त्यस्ता त्यस्ता महँगा महँगा संरचना लिएर आएर 20 वर्षसम्म चाहिँ त्यो अब त्यो जम्मै त्यो सबै चाहिँ ड्यामेज हुने स्थिति छ अरे त्यो।
ड्यामेज हुने स्थिति छ अरे होइन, भइसक्यो, 70% ड्यामेज भइसक्यो।
अनि भइसक्यो अब भनेपछि
उनले अरू नयाँ सामग्रीहरू ल्याउनु पर्नेछ।
मेडिकल कलेजका लागि, त्यस्तो स्थिति छ।
अनि अब अनि हो, हामीले मेडिकल कलेज हामीले हेऱ्यौँ सबै बङबङ्ती, त्यो चाहिँ 13 वर्षसम्म नचलाइकन बस्दाखेरि त्यो आफै चाहिँ भत्किन थाल्दो रहेछ, नासिन बिग्रिन थाल्दो रहेछ। अनि त्यो व्यक्ति दुर्गा प्रसाई नभएर गोविन्द केसी दुर्गा प्रसाई हुने हो त गोविन्द केसीले के गरेछ र? 10 वर्षसम्म यहाँका मान्छेले तिनै गोविन्द केसीलाई आदर्श बनाएर हिँडे यिनीहरू। खोइ त न्याय गरेको हामीले। म मिनबहादुरको कुरा भन्छु नि, बालुवाटारको जग्गा त दिनु भनेर सदाशयताका साथ तोक लगाइदिएको त कृष्णप्रसाद भट्टराईले हो, जबकि क्षतिपूर्ति लिइसकेको जग्गा थियो त्यो। अब बाँकी चाहिँ त्यो राजद्रोह अन्तर्गत अधिग्रहण गरेको त्यो दुई किसिमको त्यो जग्गा थियो। दिनको एउटा फोन जान्थ्यो अरे गिरिजाप्रसादका पालामा, त्यो के भयो त्यो के भयो भनेर गर्नुपर्ने रहेछ भन्ठाने कर्मचारीहरूले त्यो चाहिँ मिल्नेतिर फाइल अगाडि बढाइदिए। पैसा चाहियो हजुर, यसरी यहाँ जग्गा छ किनिदिनु पर्यो भन्दै को गयो? विष्णु पौडेल। को? केपी ओलीको राइट ह्यान्ड। हतकडी लाग्यो मिनबहादुरलाई। क्लियर कुरा छ, विष्णु पौडेलले जग्गा फिर्ता गरेको हुनाले कारबाही गर्नु परेन। त्यो कागजपत्र मिलाउने एकजना अधिवक्ता न्यायाधीश भएको हुनाले बोल्नु हुँदैन, मानहानि लाग्छ। कसै न कसैलाई नपक्डी त भएन, जनजातिको छोरो मिनेलाई ल्याएर हालिदिए, त्यस्तो पाइन्छ? ऊ त्यहाँ टोपबहादुरलाई हालेको जस्तो। त्यो नक्कली भुटानी त भएकै छ। कसले गरेको त त्यो भन्दा गरेको त गृहमन्त्रीले थियो। त्यसो भने गृह सचिव र गृह सल्लाहकार हालिदेऊ, होइन एउटा माथिल्लो पनि चाहिन्छ हजुर भनेपछि टोपेलाई लगेर हालिदिए, गरिबलाई लगेर हालिदिए। अनि टोपे पनि बाहिर निस्क्यो भने दुर्गै प्रसाई हुन्छ मैले देख्दा। अब किन यहाँ हाम्रो कृष्णबहादुर महराका छोराले कृष्णबहादुरलाई थुनेपछि बन्दुक निकालेर अब अर्को जनयुद्ध सुरु हुन्छ भन्थे नि, चलन यस्तो छ बाबु यहाँको।
यो एउटा रियाक्सन हो,
त्यसरी स्वभावतः मान्छेमा फ्रस्ट्रेसन आउँछ।
तर त्यसरी राजनीति हुन्छ कि हुँदैन भन्ने मैले
होइन, उनी त राजनीतिमै होइनन् नि त।
होइन गर्छु भन्दैछन् नि त।
राजनीति गर्ने हो भने पहिला विचार, त्यो त मैसँग कति कुरा भयो, मलाई नै कतिचोटि बोलाउनु उहाँले, मैले त्यसरी राजनीति हुँदैन भन्ने हिसाबले नै आफूले सेम्पेती मात्रै बाहिर पठाइदिएको हो नि त। जस्तो त्यसको लागि आइडियोलोजी, सङ्गठन, नेतृत्व, यो तिनवटा कुरा क्लियर भइसकेपछि मात्रै राजनीति अगाडि बढ्छ। यसमा जो नेतृत्व उनकै भयो मानियो, सङ्गठन आदि उदि त्यहाँबाट भड्केर उनलाई नै बदनाम गर्न थालिहाले। जसलाई राजा दरबार भन्थे, भित्रभित्र दुर्गा प्रसाई थुनिरहे हुन्थ्यो भन्ने भनेर धुप हाल्थे अरे दरबारियै भनेकाहरू। भनेपछि सङ्गठनको कुरा त्यस्तो भयो। अनि विचार आइडियोलोजी चाहिँ के त? मलाई पनि एक थरी साथी आएका थिए, यो व्यवस्था नफ्याँकी भएन डाक्टर साहब, तुरुन्तै यसलाई फ्याँक्नु पर्यो, अरू कुरा त्यसपछि हुन्छ भने। अनि मैले भने यो व्यवस्था फ्याँकेर त्यहाँ चाहिँ के आउँछ त? 47 सालको संविधान आउँछ। 47 सालको संविधान भन्ने बित्तिकै राजाको कुरा आयो। राजा नेतृत्व लिन तयार छन् त? त्यो त थाहा भएन, सोधेर आऊ भनेर पठाइदिएँ मैले। अब राजा भुटानतिर भन्छन्, अनि यहाँ दुईजना मान्छे राजा कि राजा भनेर हुने हो र? किन मैले यो भनेको भने राजाहरूले त यो देश निर्माण गरेको हुनाले हामीलाई ठुलो गुण लगाएको छ उनीहरूले। अब सुरक्षित नेपालको राजतन्त्र अवतरित भएको छ। संसारमा कुनै पनि राजतन्त्र यसरी अवतरित हुँदैन। मैले सुनेको यहाँ चाइनिज राजतन्त्रलाई त माओ सेतुङले फुलबारी गोड्नेमा लगेर आएका थिए, रसियन राजतन्त्रलाई त टुक्रा टुक्रा पारेर मारि नै दिए। नेपालको राजतन्त्र त बाइजत, सबभन्दा राम्रो कर तिरेर नेपालको 10औं ठुलो धनी हो। जनताहरू अहिले पनि राजालाई जय जयकार गर्छन्, जता पारस गयो त्यतै कुदिरहेका हुन्छन् मान्छे। सरकार यही सेफ छ है हजुरको स्थिति भनेर भेट्न जाँदा मैले भनेको थिएँ पोहोर। भनेपछि यिनीहरू राजालाई जताबाट ल्याउने, ल्याएर अन्तिम रूपमा सिद्ध्याउने खेलमा छन् कि भन्ने पनि मलाई त्रास हुन्छ कहिलेकाहीँ। अबको समयमा राजतन्त्र सम्भव छैन।
बचे खुचेको ज्ञानेन्द्रको सम्पत्ति र इज्जततिर ध्यान दिइरहेछन् राजावादीहरू भन्ने सुनिन्छ डाक्टर साहब। उहाँ हिमालय टी गार्डनलाई हेरेर प्लटिङ गर्ने दाउमा यहाँ राजावादी भइरहेछन् भन्ने चर्चा मान्छेहरू गरिरहेछन्। राजावादीका दाउहरू पनि अनेक खालका छन्। राजा आफ्नै भूमिका देशप्रतिको चिन्ता व्यक्त गरेको पाइन्छ बेला बेला विज्ञप्तिमा। यो राजाको कुरा धेरै छलफल नगरौँ, तर अबको राजनीतिको बाटो चाहिँ के देख्नुहुन्छ डाक्टर साहब?
होइन, अब त मान्छे यो स्थितिबाट मान्छे असन्तुष्ट छन्। अब शेरबहादुर देउपाको र केपी ओलीको शैली हेर्दाखेरि थप स्थिति विस्फोटक हुने जस्तो लाग्छ मलाई। उहाँहरू गम्भीर हुनुपर्ने, उहाँहरू श्रोताहरूका प्रश्नकर्ता मिडियाकर्मीहरूसँग राम्ररी फ्रेन्डली पेस हुनुपर्नेमा उहाँहरूको शैली हेर्दाखेरि सायद अब हाम्रो नेतृत्वको भागभोग पुग्यो जस्तो लाग्न थाल्यो कि मलाई आजभोलि चाहिँ। खालि मैले चाहिँ आफूलाई संयमित र नियन्त्रित किन राखेको भने सामाजिक अस्तव्यस्तता र अराजकताले त हामीलाई काहीँ पनि पे गर्दैन। योचोटि मैले त्यो मोहम्मद युनुसको पनि ओलीकै जस्तो अवस्था देखेँ न्युयोर्कमा, गो ब्याक युनुस भनिरहेछ अमेरिकामा। त्यही अमेरिकाको पौष्यपुत्र भएर उनी यहाँ आइरहेछन्, त्यही अमेरिकामा गो ब्याक युनुस भनिरहेछ र बङ्गलादेश र नेपालको एउटै अवस्था मैले त्यहाँ देखेँ। हाम्रो त केपी ओलीले कार्यक्रम नै स्थगन गरे, भाग्रे भागको स्थिति आयो, पुरै बदनाम भए, सँगसँगै देशको पनि त बदनाम भयो यसबाट। बङ्गलादेश बङ्गलादेश भन्नुको पनि अर्थ यसबाट देखिँदैन भन्ने कुरा नै आउँछ। त्यसकारण यो नेतृत्व नै सम्हालिए सबभन्दा राम्रो। यो नेतृत्व सम्हालिँदैन भने ती पार्टीहरूको दोस्रो पुस्ता अगाडि आए, दोस्रो विकल्प त्यो छ। जस्तो योचोटि रवि लामिछानेहरू पक्राउ पर्ने पक्का भन्ने बुझाइरहेछ रासोपा पङ्क्तिको र चाइनाको भ्रमण स्थगन गर्नुको कारण चाहिँ के रहेछ भने को यहाँ कार्यवाहक हुने भन्ने रहेछ, होडबाजी त्यहाँ रहेछ। पक्का पक्राउ हुन्छ रवि लामिछानेको, कार्यवाहक को हुने भन्ने अफरातफरीले उनीहरूले चाहिँ त्यो भ्रमण स्थगन गरेको भन्ने देखियो। वास्तवमा भित्र रवि लामिछाने पक्राउको सोचाइ नै रहेनछ सरकारको। त्यो चाहिँ कस्तो छ अरे भनेदेखि अब जुन छानबिन समितिले प्रतिवेदन बुझायो, कानुन अनुसार त्यो प्रतिवेदनले के गराउँछ त्यसपछि मात्रै रवि लामिछानेमाथि के हुने के नहुने। किनभने अहिलेसम्म कारबाही भयो अरे गोर्खा मिडियाको रवि लामिछाने, अब छानबिन हुन्छ अरे व्यक्ति रवि लामिछाने। गोर्खा मिडिया रवि लामिछानेको सहकारी संलग्नता पुष्टि भएन भन्ने कुरा त सूर्य थापाले नै भने। तर व्यक्तिका रूपमा रवि लामिछानेसँग कति रकम छ, कहाँ कहाँबाट कुन कुन पैसा आएको छ, कस्ता किसिमका गतिविधिहरू रवि लामिछानेबाट भएका छन्, त्यो चाहिँ अब सिआइबीले खोज्छ अरे। त्यसपछि मात्रै के कारबाही हुने के कारबाही नहुने त्यो स्पष्ट हुन्छ अरे। यहाँ त आजै रवि लामिछाने पक्राउ, भोलि नै पक्राउ, पक्राउका पक्राउ, यताका यो भन्छन् उताका क्लिन चिट पाए, क्लिन चिट पाए भनेर चाहिँ गोएबल्स शैलीमा उनीहरू उहाँबाट कराउँछन्। अब हामी त त्यसै कारण मैले संयमित हुनु राम्रो हुन्छ होला भन्ने मैले सोचेको थिएँ, राम्रै गरिएछ। दुर्गा प्रसाईले पनि मैले देख्दाखेरि त्यही नै हो। उनले सुनिल शर्माको जस्तो अलिकति व्यवस्थित एउटा हिसाबबाट राजनीतिमै आउने भने त्यो विधिबाट एउटा त्यो भयो, होइन भने मेरो रिकमेन्डेसन त व्यवसायबाट जानु राम्रो हुन्छ। राम्रो व्यावसायिक व्यक्तिहरूका लागि ठाउँ भनेको राष्ट्रिय सभा हो। राजनीतिमै त्यत्रो रहर हो भनेदेखि राष्ट्रिय सभा पनि एउटा विकल्प छ। राजनीतिमै जाने हो भने चाहिँ तिनवटा कुरा चाहिन्छ, आइडियोलोजी क्लियर हुनु पर्यो, सङ्गठनात्मक संरचना क्लियर हुनुपर्छ र चाहिँ नेतृत्व सुविचारित र सुपठित र भिजनरी हुनु पर्यो। जोसुकै नेतृत्वले अबको नेपाल हाँक्न सक्छ भने जस्तो मलाई लाग्दैन। तत्काल एउटा कुरा त भइहाल्छ, जस्तो रवि लामिछाने पनि रातोरात त्यहाँसम्म पुगे नि, त्यो ठाउँमा पुग्न बैगुनी केटोलाई पनि सम्भव भएन, हाम्रो गगन थापालाई पनि सम्भव भएन, कस्ता कस्ता मान्छेलाई सम्भव भएन नि त। सानो रहर होला त यिनीहरूलाई कमसेकम गृह उपसम्म त भइन्छ कि भनेर त सपना साँचेर बसेका होला नि त यिनीहरू। अमृत बोहरालाई त्यहाँ पुग्न सम्भव भएन बाबा। ईश्वर पोखरेललाई मलाई लाग्छ गृह उप भए जस्तो लाग्दैन मलाई। राजनीतिबाट आएका हुन् नि त, जे जस्तै भए पनि। भीमरावलाई त्यही गृहको उपको कारणले हावाकावा बनाइदिए यिनीहरूले। अब भीमरावलाई पनि विकल्पमा जानुको विकल्प छैन।
कि राजनीतिबाट सन्यास लिनु पर्यो, होइन भने विकल्पको झन्डा उठाउनै पर्छ। त्यस कारण मैले भनेको छु लाइक माइन्डेडहरू एक ठाउँ, अघि मैले भनेको विधिबाट तिनै विकल्पीयहरूले काम गरे भने मलाई केही पनि भन्नु छैन, होइन भने अब हामी नै जान्छौँ विकल्पमा, जानै पर्छ। लाइक माइन्डेडहरू एक ठाउँमा आउने हो। मैले देख्दा हाई टाइम भयो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।